दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि हामी कविताको घर बनाइरहेको ठाउँमा निरन्तर हजुरहरूमाझ अपडेट दिइरहेको छौँ र आज घर कति हुँदैछ र के के काम भयो त्यो तपाईहरुलाई अपडेट हामीले दिइरहेको छौँ। र कवितालाई फलपमा हिजो कवितालाई फलपमा हामीले पठाउने निदो गरेर उसलाई चाहिँ हामीले पठाइदिएको छौँ। कवितालाई उसको रिपोर्ट के आउँछ त्यो पनि हामी दिनेछौँ र कवितालाई फलपबाट आइसकेपछि फेरि यहाँ नजिक हामी ल्याउनेछौँ हैन। र अहिलेसम्म कति चाहिँ घर हुँदैछ त्यो हामी हजुरहरूमा देखाउँछौँ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्, स्किप नगरिकन। कविताको घर कति हुँदैछ त? र यो अहिले चाहिँ यो पुरै वाल चाहिँ पुरा भयो, यो अगाडिको भाग हो, यो पुरै वाल पुरा भयो। यो सबै यहाँ नजिक लगाउने पिल्लरहरू लागिसक्यो र यतातिर यो गेट पनि भयो। र अब यताभित्र के हुँदैछ त, के हुँदैछ भन्दाखेरि प्लास्टर हुँदैछ। हेर्नुहोस्, अब सरासरी निरन्तर ढङ्गमा प्लास्टर हुँदैछ। प्लास्टर पनि गर्ने हो अनि मजाले प्लास्टर पनि भिजाउने हो, माथिबाट वाल पनि भिजाउने हो, सेटिङै भिजाउने हो। किनभने दसैँ आइसक्यो, हतार हतार गर्नुपर्ने छ, छिटो छिटो। र यतातिर यता देखाइदेऊ त भाइ, यो जुन यो कर्नल थियो हिजो बनाएको थिएन, यो कर्नल पनि वाल पुरा भइसक्यो। यो यता पनि यो यस्तो सबै यताको कोठाको यो कर्नलको यो वाल पनि यस्तरी यो छाना आउँछ, यो पुरा भयो। यो मजबुतसँगले हेर्नुहोस्, ड्याममा हान्दा पनि यो रड राखेर यत्रो यो पनि हालियो। र यताको पनि कर्नलहरूको सबै पुरा भइसक्यो। यो कोठाको पनि यो रन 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 गरी नाच्ने खालको यो पुरा भइसक्यो। हेर्नुहोस्, तपाईहरुले पठाउनु भएको पैसा सही सलामतमा यहाँ खर्च भइरहेको छ है भन्ने जानकारी पनि गराउँछु। यहाँ हेर्नुहोस्, यो पिल्लरी यता पनि यो पुरै रड राखेर यो पिल्लर भएको छ। अब आउनुहोस्, हिजो खेम सरले टोइलेट गरेको ठाउँ देखाउन गइरहेको छु। यहाँ पनि हामीले ढलान गरियो। हिजोको टोइलेट चाहिँ कस्तो भइरहेको छ यहाँ खेम सरले, यता ल्याउ ल्याउ भाइ, यहाँ नजिक खेम सरले यस्तरी बस्दा कता कता के के हुन्छ भन्दै हुन्थ्यो, मलाई त्यो त आउँदैन। तर यो स्टेप सानो थियो, यो पुरै बढाएर अहिले चाहिँ ठुलो हामीले बनाइदिएको छौँ। र यो तल्लो स्टेप पनि बढाएर यहाँ चाहिँ के हुन्छ भने यहाँ धारा राखिन्छ। यो धारा चाहिँ सावर टक्क यहाँ आएपछि यहाँ सर नुहाउने, जताततै घुम्यो भने पनि ठोकिन्न। यो यति लामो चाहिँ टोयलेट बाथरुम एकै ठाउँमा, एक स्टेप माथि यो टोयलेटको पेन, एक स्टेप मुनि बाथरुम। र यो चाहिँ अब हेर्नुहोस्, यहाँ तल सेतो सेतो माथि रातो भन्नुहुन्छ होला। हाम्रो ब्लक सकियो। सकिएपछि अब यही ब्लक गाईघाटबाट ल्याउनु पर्यो भने अब थोरै ब्लक 100 वटा मात्र ब्लक लाग्छ, नल्याइदिने भयो, ट्र्याक्टर भाडा पनि महँगो पर्यो। त्यही हुनाले मैले यो इँटा चाहिँ खोजखाज पारेर पनि इँटा ल्याउँदैछु। अब फेरि इँटा ल्याएर यो तपाईँको अलिकति लेभल भाग अब कति सल जान्छ भनेपछि 1 2 3 सलले यहाँ पुग्दो रहेछ, 3 सलले यहाँ भनेपछि 3 र 4 7 सलमा ठ्याक्कै यहाँ पुग्छ। 7 सल इँटा हालेपछि यो टोयलेटको फिनिसिङ हुन्छ। अनि यो टोयलेट पनि यति राम्रो टोयलेट भइसकेको छ। अब यतापट्टि यो स्टेप यहाँ टक्क टक्ने, यतापट्टि यहाँ यो पनि अलिकति बनाएपछि यहाँ भाँडाकुँडा धुने ठाउँ हुन्छ। बाँकी यो रहेको जग्गामा यतापट्टि किचन बनाउँदा पनि भयो। यहाँ कुखुराको खोर एउटा टक्क पालेर 5-7 वटा कुखुरा पाल्दा पनि भयो। र यतातिरको दृश्यहरू चाहिँ अब यो सबै यो ड्याङ्का ड्याङ भाइहरूले प्लास्टरहरू गरिराख्नु भएको छ होइन। यो प्लास्टरहरू यो अब लाइने सबै यता सक्दै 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 यो भित्र बाहिर, अनि मुनि यो टक्कसँगले यो चिपिङ गरेर यो मुनि चाहिँ कोरा मसिना गरेर यहाँ नजिक चाहिँ पनिङ तानिनेछ। र बाँकी हाम्रो झ्याल ढोका हालेपछि र माथिको ट्रसको हामीले अर्डर गरेर यो ट्रसको छाना पनि अब सुकेपछि 2-3 दिनपछि हो लागिहाल्छ। यो ट्रसको छाना पनि लगाइरहेको छौँ। सबै कुरा हुँदै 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 आएको छ। तर दुःखको कुरो के हो भने सहयोग गर्नेले पनि कति गर्नु, डबल त्रिबल गरिदिइसक्नु भएको छ। हाम्रो हिजोको डाटा अनुसार चान्चुन पैसा 2 लाख जति चाहिँ अहिले नर्मली रूपमा घर सक्न पुगिरहेको छैन। र अब अलिकति 2 लाख जति पैसा भएदेखि केही सास आउने यो घरको जति चाहिँ नर्मली रूपमा हामी यो झ्याल ढोकाहरू चाहिँ लगाइदिनु पर्यो। अब घर त समथिङ बनिँदैछ, यो झ्याल ढोकाहरू लाउनु पर्यो, मिस्त्रीलाई पनि दिनु पर्यो, हार्डवेयरमा पनि दिनु पर्यो होइन। अनि यति भइदिएदेखि चाहिँ यो कविताको घर चाहिँ अब आनन्दसँगले दसैँमा यहाँ आएर बसेर आनन्दसँगले बस्न सक्छिन्। गाईघाटको कोठामा चाहिँ भाडा तिर्नु पर्दैन भन्ने पनि लागेको छ छन चाहिँ। तर उसको उपचारमा धेरै खर्च, अब हिजै मात्र पनि हामीले फलपमा पठाएको, फलपमा चाहिँ चान्चुन 14,000 खर्च आएको छ। त्यसको खर्चको विवरण कहाँ कहाँ के के भयो भन्ने कुरा पनि म हजुरहरूमाझ त्यो भोलि उताबाट आइसकेपछि म दिन्छु। र मैले 10,000 पैसा पठाइदिएको थिएँ, अझै पनि उताबाट फेरि फलप सकिएपछि उताबाट आउने पर्ने भयो खबर भन्ने कुरा भएको छ। उताबाट आउँदाखेरि पैसा अलिक पुगेन, भाडा पुगेन भन्ने कुराहरू भएको छ र मैले प्लस 3,000 रुपियाँ थपिदिएको छु, 10 3 13,000 र कवितालाई 1,000 बाटो खर्च गरी 14,000 पैसा मैले दिएको थिएँ। किनभने काठमाडौँ आउन जानै अब गाडी भाडा नाइटमा यहाँदेखि चाहिँ 1300-1400 रुपियाँ लिन्छ, तर मैले डिस्काउन्ट गरेर हजार हजार लिँदा पनि हजार हजार 4,000 त भाडै मात्र गयो, खान पर्यो। उहाँ लाग्ने खर्चहरू, चेकिङहरू, ब्लड चेकिङहरू, हरेक कुराहरू अब त्यो प्राइभेटकै अब उसमा फलप हो, त्यही भएर अलिकति खर्च लागि नै हाल्छ। र यहाँ नजिक चाहिँ अब कविता तामाङको यति तीव्र गतिमा हामीले घरलाई सक्दिने निदो गरेको छौँ, किनभने उसको भिडियो उठाएकै धेरै समय भइसक्यो होइन, उसको चाहिँ 2 महिना माथि क्रस भइसक्यो। अब अनुको 36 दिनमा हामीले घर उ गरेर पनि उसलाई जिम्मा दिएको थियौँ। उसको चाहिँ किनभने ऊ बिमारी भएको कारणले गर्दाखेरि उसको उपचार गर्दाखेरि धेरै टाइम लाग्यो, तर उसको उपचार सक्सेस हुनु नै सबैभन्दा ठुलो कुरो। उसले नयाँ जिन्दगी पाएकी छिन् होइन, नत्र भने यतिखेर कविता भनेर हामीले भन्न पाउँथ्यौँ होला होइन। ऊ जति उसको चाहिँ होइन त्यो रोगले चाहिँ उसलाई भुक्लुक भुक्लुक ढाल्न थालिसकेको थियो कि, र दोस्रो चरणको बिरामीमा पनि ऊ एकदमै चाहिँ धेरै सिरियस भएर डक्टरले नै होइन धन्नै टाइममा ल्याइ पुर्याउनु भएछ भनेर पनि हामीलाई भन्नुभयो होइन, त्यस्तो भयो। र अहिले ऊ सबै उपचार पाएर ऊ एकदम खुसी, हाँसी खुसी ऊ बस्न सक्ने, हिँड्न सक्ने, कुद्न सक्ने, भात पकाएर खान सक्नेदेखि लगायत सबै कुरा भएको छ। र उसको जग्गा जमिन घर नभएको हुनाले, काहीँ पनि घर नभएको हुनाले तपाईँ हाम्रो थोरै थोरै सहयोग, थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ तपाईँ हाम्रो थोरै थोरै सहयोगले उसको जिन्दगी चल्छ र उसको एउटा घर बस्ने घाम पानी छेकिने टहरा भनेको थिएँ मैले। अनुको जस्तो ठुलो घर होइन, अनुको त एउटा महलै जतिको हो, अनुको जतिको ठुलो घर होइन, घाम पानी ओत्तिने, घाम पानी ओत्तिने मात्र उसलाई भइदिएदेखि यो हामीले ठ्याक्कको त्यत्रै यता ठ्याक्क एउटा कोठा बनाइदिएको छौँ 9 बाई 10 को ठुलो। यो चाहिँ तपाईँको 10 बाई 13 को चाहिँ यो सिटिङ रुम जस्तो यो चाहिँ ठुलो ड्याक्क बनाइदिएको छौँ। उनीहरू दुईवटा छोरी एउटा आमा तिनजना हो होइन, तिनजनालाई ठक्क यो घर। अब टोयलेट उस्तै दामी बन्यो गर्दा गर्दै होइन, अगाडि त्यत्रो बरन्डा छ, पछि थप्न पनि सक्छ होइन। र आनन्दसँगले यतिको घरमा बसेर उनीहरू जीविका गर्न सक्छन् भन्ने लागेपछि हामीले यो घर भटाभटी बनाइदिइरहेको छौँ। र यहाँ नजिक चाहिँ यो हाइवे के अरे हाइवेबाट यो 200 मिटर भित्र शाखा बाटो होइन, त्यसपछि यो के अरे यताबाट चाहिँ यो विद्यार्थीहरू यो स्कुल क्याम्पस +2 जाने स्कुल बाटो हो। यहाँ चाहिँ दैनिक रूपमा विद्यार्थीहरू हिँडिरहेछन् होइन, अरू बाटो हिँड्ने मान्छे पनि त्यतिकै हिँडिरहेछन्। र सामान्य चटपटे पसलदेखि लगायत यसो खाजा खुवाउने केही व्यवसाय गऱ्यो भने पनि यहाँ चाहिँ त्यो व्यवसाय गर्न सकिन्छ। पछि कविता कामले त्यसरी पनि गरिन्छ। र यो माथि माथिको उयो माथिको धान खेतहरू छ, यो धान खेतहरू, यो माथि माथिको धान खेतहरूमा चाहिँ यो टन्नै जग्गाहरू छ। यहाँ चाहिँ यो जग्गाहरू चाहिँ यो जग्गाहरूमा चाहिँ अब उनीहरूले भाडामा चाहिँ अब के भन्छ यो बटिया गर्ने पनि पाउँछ। सक्यो भने 5 कट्ठा 10 कट्ठा चाहिँ जग्गाहरू चाहिँ त्यो बटिया लिएर गऱ्यो भने धान खान टन्नै पुग्छ। आली आलीमा त्यो के अरे भटमास रोप्यो भने मजाले फल्छ, त्यो पनि छ, गरे के छैन होइन। तर उनीहरू त पहिला त अब गर्ने मौका पाएन, एउटा छोरी बिमारी भयो या आफै बिमारी भएन कविताको आमा, त्यो भएको हुनाले उनीहरूलाई गाह्रो भयो, समयले ठग्यो, भगवान्ले ठग्यो होइन। र तपाईँ हाम्रो सहयोगले गर्दा आज कविता मात्र होइन, कविताको आमा र कविता दुवैजनाले नयाँ जिन्दगी पाएछन्। उनीहरूले चाहिँ एकदमसँगले अहिले चाहिँ उपचार पाएका छन् होइन। अब कविताको बहिनी पनि पढिरहेछ, कविता त यसपालि पढ्न पाएन आगुनबाट, कविता पनि यही स्कुल नजिकै यहाँ पढ्छिन् र कविताको बहिनी पनि पढ्छिन्, पढ्न पाउने छिन्। तपाईँ हाम्रो सानो सानो सहयोगले गर्दाखेरि आज यी यस्तै दुःखी पीडितहरूको चाहिँ उद्धार भएको छ। र भगवान रूपी दर्शकहरूलाई म यहाँदेखि नै हृदयदेखि स्वदेश विदेश हुनुहुने सम्पूर्णलाई एकमुष्ट सलाम सलोट गर्दै तपाईहरूलाई सदाभर श्याम भुजेलले सम्झिरहेको छ है पनि भन्छु। र अझै पनि हाम्रो कविता तामाङलाई सहयोग गरिदिने मन हुनु मनकारीहरूले चाहिँ सहयोग पनि गरिदिनु होला। यति सहयोग गर्न नसक्दाखेरि पनि हाम्रो भिडियो हेरेर सेयर गरेर सहयोगी दातासम्म पुर्याइदिन हुनको लागि चाहिँ सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला। किनभने कतिपय मान्छेलाई चाहिँ हैन सहयोग गरौँ हरेक हैन को सम्झनामा हुन्छ हैन, बुवा आमा यस्तै यस्तै हैन देखि लगायत आफन्तका सम्झनाहरूमा सहयोग गर्नु पाए हुन्थ्यो, मलाई सहयोग गर्न असली पीडितलाई सहयोग गर्न मन छ भन्ने भइरहेको हुन्छ, तर त्यहाँ असली पीडितको भिडियो नपुगिरहेको हुनसक्छ। त्यो भएको हुनाले एकदमै तीव्र गतिमा कविता तामाङको यो घर बनिरहेको भिडियोहरू हामीले तपाईहरूमाझ सार्वजनिक गरिरहेको छौँ। यो भिडियोलाई चाहिँ सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिन हुन पनि विनम्र अनुरोध गर्दछु। र हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, तपाईँको मनमा लागेको जिज्ञासाहरू कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो स्क्रिनमा वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर सल्लाह सुझाव, प्रतिक्रिया सल्लाह हामीलाई दिन सक्नुहुनेछ र हामीलाई सहयोग गर्नु पर्यो भने त्यही वाट्सएप नम्बरबाट हामीसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ।
ल ल
ल यतिखेर चाहिँ कविताको यहाँ नजिक चाहिँ हैन क्युरिङ चाहिँ फर्स्ट क्लास हान्नुपर्छ क्या, पानी परिरहेछ तै पनि अब घाम लाग्छ हैन, टन्टलापुर हैन, पानी चाहिँ जति हाल्यो त्यति राम्रो हुन्छ हैन मिस्त्री भाइहरू।
हो हो दाइ हो,
हो, पानी पनि परिरहेछ पर्न त, त्यही पनि हैन ड्याममा पार्नु पर्यो नि त।
किङरिङ गर्नुपर्छ,
यो यता अघि हालेछ, यहाँ चाहिँ धेरै यता पनि फेरि
त्यति राम्रो हो नि।
त्यही भएर त यो पुरा अलिक मजाले हैन क्युरिङ त खतरै हान्नु पर्यो नि त,
हो गर्नु पर्यो सब
अनि दह्रो हुन्छ नि त।
सक्यौँ। फ्याक्ट्रीमा छ, कम्पनीमा
फ्याक्ट्री कम्पनी कहाँ जानुपर्छ त उहाँहरूको दलालले
ल्याउनु पर्छ, हाम्रो गोदाममा छ। ल हेर्नुहोस् दर्शकबिन, हाम्रो श्याम दाईले चाहिँ पानी हालिराख्नु भएको छ। मस्त कविता तामाङको घरलाई किङरिङ गरिदिइराख्नु भएको छ। यति परिश्रम गरिराख्नु भएको छ कि यति परिश्रम गर्नुभएको छ। हेर्नुहोस् दर्शकबिन, दाजुभाइ अथवा दिदीबहिनीहरू, स्वदेश विदेशमा हुने दाजु दिदी भाइहरूलाई म के भन्छु भने हाम्रो कविता बहिनीको लागि धेरै सहयोग गर्नुभएको छ तथा स्वदेश विदेशमा हुने दाजुभाइ अथवा दिदीबहिनी हजुरहरूले यसरी नै सहयोग अझै गरिदिनु भयो भने धेरै राम्रो हुनेछ। कविता तामाङको घर झन् राम्रो तरिकाले बन्छ कि कसो श्याम दाइ?
एकदम एकदम हैन।
हो हो
अब घर त अन्तिम अन्तिम चरणमै पुगिसकेको छ, तर यहाँनिर के हो भने सबै उधारो उधारो मेटेरियलहरू ल्याएर हालेको छ नि त हैन।
पुगिसकेको छ। हो हो, मिस्त्रीहरूलाई पनि अहिलेसम्म सब उधारो भइरहेछ।
अनि खेम सरलाई हिजो लखेटेको होइन,
लहटेको खोइ हिजै सेलर त दिन्छु भन्ने कुरो गर्नुभएको थियो।
अनि आउनु भएन,
हिजोसम्मको चाहिँ हामी क्लियर गरिदिउँ होला होइन श्याम सर भनेर सोधिराख्नु भएको थियो। हामी पनि धेरै ठुलो आशामा थियौँ, तर सेलर नै पक्रिन पाइएन।
पाइएन है।
त्यसमा चाहिँ धेरै चिन्तित भएर राखिएछ।
कविता तामाङको काम गर्ने भाइहरू मिस्त्रीहरूलाई चाहिँ यहाँ यतिखेर चाहिँ टक्क खाजा पनि खुवाइरहेको छु मैले यहाँ होइन। अब दह्रो त पार्नु पर्यो नि त काम गर्ने मान्छेलाई होइन। र आज चाहिँ मैले पनि यहाँ तोडिरहेको छु भाइहरूसँगै खाजा, मैले पनि यहीँ बसेर, गर्मी पनि छ, धमाधम काम भइरहेछ। चाउचाउ चाहिँ सुप उ गरेर चाहिँ दामी छ नि होइन।
ठिक छ दाइ, ठिक छ।
ओहो हो, ल ल,
चाउचाउको सुप ठिक छ,
चिसो पानी पनि छ, चट्ट खाने, अनि त्यहाँबाट गएर काम ड्यामका ड्याम गर्नुपर्छ है।
लिङ्गमा मोटाउने। हवस्।
ल, आजको यो अपडेटहरू यति नै राख्दै हजुरहरू माझबाट फेरिका अपडेटमा, भोलिका अपडेटहरूमा भेट हुने बाचाका साथ म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ्ग।